सबै मिलेर आपसमा यी विवादहरू छन् भने पनि त्यसलाई सल्टाएर अगाडि बढ्नु होला। तर अहिले नेपाल यो आदिवासी जनजाति जो समाज छ, दाजुभाइहरू हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्दछ। त्यसकारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत बन्छ, हाम्रो पार्टी पनि मजबुत बन्छ। तपाईँहरू स्वयंको पनि, तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस् केही छैन। मेरो पार्टीले, आफूले, म आफैले पनि अवश्य नै तपाईँहरूका मागहरूलाई सम्बोधन गर्ने कुरामा लाग्नेछु र साथसाथै यसमा चाहिँ आपसमा मिलेर जाने हो, आपसमा झगडा गरेर होइन, मिलेर आफ्ना मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्। म पनि यसमा लाग्ने विश्वास ल्याउन चाहन्छु। अरू साथीहरू, अहिले मैले आज पार्लियामेन्टमा भोटिङ पनि छ, त्यसै कारण चाहिँ अहिले मैले जानुपर्ने हुनाले बिचमै मैले छोडेर जानुपर्ने भयो, यसको लागि माफी चाहन्छु। सबै कुराहरू सुन्ने मन थियो मलाई, सुन्ने पनि मैले मौका पाइनँ, यसको लागि माफी चाहन्छु। फेरि भविष्यमा पनि तपाईँहरूले बोलाउनु भयो भने अवश्य नै आउनेछु भन्ने विश्वास ल्याउँदै बिदा हुन्छु। धन्यवाद।
ठिक हो, तर नाच्न लागेपछि चाहिँ कम्मरमा 100 किलो बाँधेको जस्तो हिँड्नै दाइलाई गाह्रो हुँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले ठ्याक्क सम्झेँ, केटाकेटीमा टेलिभिजन नहुँदै गर्दाखेरि सानो एउटा क्यासेट मात्रै थियो। अनि राति शुक्रबार राति भइसकेपछि चारजना दाजुभाइ दुईवटा बहिनीहरू आमाले क्यासेट लगाएर जसले राम्रो नाच्छ त्यसलाई एउटा उपहार दिने। मैले चाहिँ धेरै उपद्रव गर्ने भएकोले मलाई नाच्न नदिने, छेउमा राखेर पहिला त्यसरी चक्लेट दिने। त्यो बेलादेखि त्यो नाच्न भनिसकेपछि कसैले नाच्न बोलायो भनेपछि हात खुट्टा सबै कक्रा कुक्रू पर्छ। आज पनि त्यस्तै भयो। धनराज दाई हो सबभन्दा राम्रोसँग नाच्ने, आज धेरै राम्रोसँग नाच्न पाउनु भएन। यति भव्य कार्यक्रम भइरहेको छ, हामी सबैलाई तपाईँले सहभागी गराउनु भयो, एकदम आभार प्रकट गर्न चाहन्छु। यो सङ्घको अध्यक्ष आदरणीय ओमजी लगायत यसमा लाग्नुभएको सबै साथीहरूलाई तपाईँहरूलाई बधाई मात्र होइन, म सिङ्गो पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हार्दिक सम्मान प्रकट गर्छु। तपाईँहरूले आज जे गरिराख्नु भएको छ यो नेपाली काङ्ग्रेस पार्टीको जीवनमा यसले एकदमै धेरै ठुलो अर्थ राख्छ। हाम्रो कतिवटा भातृ संस्थाहरू छ। म आदिवासी जनजातिको साथीहरूलाई जिम्मा दिन साथै सबै कुरा फेरि ठ्याकठ्याक भइहाल्छ पनि भन्दिनँ, किनभने लोकतान्त्रिक खेलकुद महासङ्घको पनि आदिवासी जनजाति साथी नै हुनुहुन्छ, तरुण दलको पनि हुनुहुन्छ, नेवी सङ्घको पनि हुनुहुन्छ, सबैतिर बनाएको, कसैको अधिवेशन भएको छैन, अधिवेशन गर्ने छाँटकाँट पनि छैन। यो असार 15 गतेसम्म अन्तिम म्याद हो, महासमितिले पारित गर्यो, कसैको छाँटकाँट छैन। र सबैले दोष कसलाई लाउनु भएको छ भने आज यहाँ त बोल्नु भएन, गइसक्नु होला जस्तो लाग्छ। मौका पाउनुभयो कि पार्टीको सभापति खत्तम, महामन्त्री खत्तम, अधिवेशनै गर्न सकेन भन्नुभएको छ। तपाईँहरूले देखाइदिनु भएको छ, तपाईँहरूले देखाइदिनु भएको छ, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। अप्ठ्यारो तपाईँहरूलाई पनि थियो, यो लिडरसिपलाई पनि थियो, ओमजीको कमिटीलाई पनि थियो, पार्टीभित्रका समस्याहरू थिए। तर उहाँले पनि अहिले भन्नुहोला कि अधिवेशनको काममा अगाडि बढाउँछौँ भनेर भनिसकेपछि पार्टीको तर्फबाट, पार्टी सभापतिजीबाट, पार्टीको अरू हामीहरू पदाधिकारीबाट एउटा एउटा कुरामा दिल खुलाएर कुनै कुरामा कुनै आग्रह नराखिकन यो कमिटीलाई हाम्रो तर्फबाट पनि हामीले सक्ने गर्नुपर्ने सबै सहयोग हिजो पनि गऱ्यौँ, आज पनि गर्छौँ। भीष्म दाईको नेतृत्वमा 3 जना साथीहरू हुनुहुन्छ, आदरणीय दिलमान दाई हुनुहुन्छ, टेकप्रसाद दाई हुनुहुन्छ। सिङ्गो पार्टी यो अधिवेशन सम्पन्न गराउने कुरामा उत्साहका साथ जुटेको छ, किनकि यसले नयाँ नेतृत्व ल्याइसकेपछि यसले एउटा सन्देश दिन्छ। र मलाई के विश्वास छ भने पार्टीको अरू भातृ संस्थाका साथीहरूलाई पनि तपाईँहरूले आज अधिवेशन भोलि सम्पन्न गरिसकेपछि त्यसपछि उहाँहरूले हामीलाई के भन्न पाउनुहुन्न, खुरुखुरु अधिवेशन गर्ने, अधिवेशन गर्न नसकी घरतिर लाग्ने, योभन्दा अरू उपाय के पनि हुन्न, जिम्मा लिएपछि जिम्मा लिएर गर्नु पऱ्यो, यो उपायतिर जाने अवस्था बन्छ भन्ने लाग्छ मलाई। त्यसैले मेरो तपाईँहरूलाई विनित भएर आग्रह छ, अघि आदरणीय महामन्त्रीले भनिसक्नुभयो, सानोतिनो केही कुराहरू छन् पनि बिर्सिदिनु होला। यो अधिवेशनमा कुनै पार्टीभित्र हाम्रो स्वाभाविक हो, हामीहरू पार्टीमा तलैबाट निर्वाचन गर्दै आउँछौँ, प्रतिस्पर्धा हुन्छ, स्वाभाविक रूपमा गुटहरू हुन्छ, समूहहरू बन्छ। आदिवासी जनजाति नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ यो सबै गुटहरूबाट यो अलग छ, सबै कुराबाट मुक्त छ यो, र यसले पार्टीलाई एउटा ठुलो ताकत प्रदान गर्छ। त्यो सबै कुराबाट मुक्त भएर तपाईँहरू बसेर छलफल गरेर टुङ्ग्याएर केही कुरा छन् भने पार्टीको नेताहरूले समन्वय गर्नुहुन्छ। मेरो त अझ अनुरोध छ, सकेसम्म सल्लाह गरेर सहमतिबाट एउटा नेतृत्व तपाईँहरूले टुङ्ग्याउनु भयो भने त्यसले चाहिँ ठुलो सन्देश दिन्छ। हामी त्यसका निम्ति तपाईँहरूलाई अनुरोध गर्छौँ र त्यो निर्णयको प्रतीक्षा पनि गर्छौँ। आज यहाँ बोल्ने साथीहरूले पार्टीसँग केही कुराहरू अपेक्षा राख्नुभएको छ, केही कुरा अनुरोध गर्नुभएको छ, केही कुराहरूमा सच्चिनका निम्ति हामीलाई कतिपय सन्दर्भमा सतर्क पनि गराउनु भएको छ। ती सबै कुराहरूलाई ध्यानपूर्वक सुनेका छौँ, त्यसलाई हामी मनन गर्छौँ। खास गरिकन पार्टीभित्र महासमितिको बैठक सकिएपछि केही कामहरू टुङ्ग्याउनु पर्ने थियो, केही थोरै ढिलो भएको छ। यो असार महिनाभित्र बैठक बस्छौँ, महासमितिको बैठकले तोकेका कि टुङ्गाएका प्रतिवेदनहरू टुङ्ग्याउँछौँ। त्यसपछि विधान संशोधनको काम प्रारम्भ हुन्छ। त मैले आज राख्नुभएका कतिपय कुराहरू विधान संशोधनसँग जोडिएको छ कि प्रतिनिधित्व ठिक छ आदिवासी जनजातिको, तर यो प्रतिनिधित्व अझै बढ्नुपर्छ, यो प्रतिनिधित्व अझै बढ्नुपर्छ, अझै समावेशी हुनुपर्छ। महिलाको प्रतिनिधित्वमा आदिवासी जनजाति महिलाहरूको प्रतिनिधित्व पनि बढ्नुपर्छ लगायतका केही महत्त्वपूर्ण विषयहरू छन्। ती हाम्रो त्यो विषयमा त्यसै पनि हामीहरू लागि नै रहेका थियौँ। आज तपाईँले राख्नुभएको कुराले हामीलाई थप झकझकाउने काम गरेको छ। यस पछाडि तपाईँले राख्नुभएको अर्को कुरा, पार्टीले संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्ने विषयको सन्दर्भमा अझै दृढतापूर्वक, खास गरिकन प्रतिनिधित्वको सवालमा, यो संविधानका आधारभूत विषयहरू त्यसलाई जोगाउने सवालमा र संविधानमा नागरिकहरूसँग गरिएका बाचाहरू पुरा गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले अझै सशक्त ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने साथीहरूले आफ्नो भाषा शैलीमा राख्नुभएको छ। तपाईँहरूको दोस्रो कुरा पनि एकदमै जायज छ र हामीले गर्नुपर्ने पनि त्यही नै हो। तर त्यो गर्नका निम्ति आज हामीसँग संसदमा जुन सङ्ख्याको ताकत छ, यो ताकतले पुग्दैन। अब 2-2.5 वर्ष 3 वर्ष बाँकी छ अझै निर्वाचन आउनको लागि। यो बिचमा हामी यत्तिकै बस्छौँ? बस्दैनौँ। हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ, त्यो प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ। तर मैले त पार्टी सभापतिलाई नै भनेको छु, अरू नेताहरूलाई पनि भनिरहेको छु, हामी एउटा कुरामा प्रश्न हुनुपर्छ। यो सरकार अहिले जसले चलाइरहेको छ यिनलाई चलाउन दिउँ। यो एमाले, माओवादी, घन्टी बन्टी जो जो मिलेको छन् मिलौँ, चलाउने हो। यता सरकारतिर हेर्दै नहेरौँ, मजाले चलाउनु दिउँछ। र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊँ। र धेरै पनि भन्दिनँ, 2048मा गणेश मान्जी, किसुनजी र गिर्जाबाबु 3 जना भएको बेलामा, अस्ति भर्खरको त होइन, 48 त हामी प्रायः सबैजना थियौँ। 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मामा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। यसका निम्ति अब हाम्रो यो सङ्घबाट केही अपेक्षाहरू छन्। तपाईँहरूसँग भएको ती अपेक्षाहरू छोटकरीमा राख्छु र बिदा हुन्छु। तपाईँहरूले कम्तीमा पनि जो अहिले यहाँ नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै नेता साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आदिवासी जनजाति महासङ्घले सङ्गठन गरेर तपाईँहरूलाई काङ्ग्रेस बनाएको होइन। तपाईँहरू नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ र नेपाली कङ्ग्रेसको सदस्यहरू अहिले कोही नेवी सङ्घमा, तरुण दल, महिला सङ्घमा भएको जस्तै काङ्ग्रेसको एउटा भातृ संस्था छ, तपाईँहरू आदिवासी जनजाति महासङ्घको जिम्मेवारीमा हुनुहुन्छ। तर यति राम्रोसँग तपाईँले सबै काम गर्नुभएको छ, वडादेखि सङ्गठन बनाउनु भएको छ, यति भव्य काम गर्नुभएको छ। अब यो सङ्गठनको ताकत प्रयोग गरेर मैले अघि करिब करिब 40% मत ल्याउनुपर्छ भनिराख्दै गर्दा 40% मत बोल्दा सजिलो भयो, तर त्यो सङ्ख्यामा गएर गन्यो भने त लाखौँ हुन्छ नि। फेरि आदिवासी जनजाति महासङ्घको तपाईँहरूको यो सङ्गठनको कारणले काङ्ग्रेस नभइसकेको, अहिले काङ्ग्रेसको सदस्यता नलिएको, अध्यक्षज्यूले पटक पटक भन्दै आउनुभएको, एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा काङ्ग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ, अब आउने चुनावसम्ममा तपाईँहरूको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईँहरूले थप्नै पर्छ। यही सङ्गठनको कारणले थप्नुपर्छ। यहाँभित्र भएको सबै जति पनि आदिवासी, यो त महासङ्घ हो, यो महासङ्घ भइसकेपछि यहाँभित्र थुप्रै छ, यहाँभित्र थुप्रै जातिको हाम्रो सङ्घहरू हामीले बनाएका छौँ, त्यसलाई पनि हामीले क्रियाशील बनाउनु पर्नेछ र त्यो समुदायको बिचमा तपाईँहरू पुग्नुपर्नेछ। त्यो समुदायको बिचमा पुगेर पहिला तपाईँहरूको सदस्य बनाउनु पर्नेछ। तपाईँहरूको सदस्य बनाएर त्यस्तो सदस्य सङ्गठित सदस्य बनाएपछि त्यो पार्टीसँग जोडिन्छ, पार्टीसँग जोडिसकेपछि त्यो पार्टीको मतदाता हुन्छ। यो समुदायमा तपाईँहरूले काम गर्नुपर्नेछ र त्यहाँ तपाईँहरूले एकदम त्यो किन तपाईँहरूले भन्दै गर्दा के भन्ने भन्ने कुरा साथीहरूले पटक पटक यहाँ अघि नै चर्चा गरिसक्नु भएको छ। म त त्यति धेरै जान्न। नेपाली कङ्ग्रेस पार्टीको इतिहासका बारेमा चर्चा गर्ने कुरा, नेपाली कङ्ग्रेस पार्टीको अहिलेको अवस्थाको बारेमा चर्चा गर्ने कुरा त छँदैछ, तर सँगसँगै त्यो समुदायको साथीहरूलाई प्लेटमा हामीले राखेर अफर गर्ने कुरा के हो भन्ने कुरा तपाईँहरूले प्रष्टसँग बुझाउनुपर्छ, जसको बारेमा तपाईँहरूको नेतृत्व तपाईँहरू एकदम धेरै प्रष्ट हुनुहुन्छ। पार्टीभित्र छलफल गरौँ, माग राखौँ, अपेक्षा राखौँ, दबाब सिर्जना गरौँ, तर त्यो साथीहरूको बिचमा जाँदै गर्दा चाहिँ एउटा भरोसा दिउँ, उनीहरूलाई भनौँ नेपाली कङ्ग्रेस बाहेक अर्को कुनै छैन है साथी। एउटा नागरिकका रूपमा तिम्रो व्यक्तिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको सुनिश्चितता गर्ने, तर सँगसँगै एउटा जनजाति समुदायको, आदिवासी समुदायको एउटा समुदायको सदस्यको रूपमा तिम्रो समूहको अधिकारको सुरक्षा गर्ने, तिमीलाई नेपाली नागरिकका रूपमा तिम्रो बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, विचार राख्न पाउने, फरक मत राख्न पाउने, मतदान गर्न पाउने, मत लिन पाउने, निर्वाचित गर्न पाउने, निर्वाचित हुन पाउने अधिकार पनि यही पार्टीले सुरक्षित गर्छ। तर तिमीसँग सँगसँगै तिमीलाई राई, गुरुङ, तामाङ, मगर, नेवार कुनै पनि समुदायको रूपमा, त्यो समुदायको सदस्यको रूपमा पनि तिम्रो सांस्कृतिक अधिकार, तिम्रो भाषिक अधिकार मात्र होइन, समुदायको रूपमा पनि तिम्रो राजनीतिक अधिकारको पनि सुरक्षा कसैले गर्छ भने यो नेपाली कङ्ग्रेसले मात्रै गर्छ। किनकि काङ्ग्रेस बनेकै त्यसरी, काङ्ग्रेसको निर्माणै त्यसरी भएको छ। त्यसैले काङ्ग्रेसको एउटा दुईवटा मान्छे कहिलेकाहीँ मञ्चमा आएर बरालिएर नेपाली कङ्ग्रेस पार्टी एउटा जातको हुनुपर्छ, एउटा भाषाको हुनुपर्छ, एउटा संस्कृतिको हुनुपर्छ, एउटा धर्मको हुनुपर्छ भनेर भन्यो भने त्यो नितान्त त्यो उसको निजी विचार हो, त्यो काङ्ग्रेसको विचार हो, त्यो काङ्ग्रेस हुन सक्दैन। किन काङ्ग्रेस बनेकै त्यसरी हो। अघि विश्वप्रकाश शर्माले उदाहरण दिएर भन्नुभयो, चाहे त्यो याक्थुम्बाको बीपी कोइरालासँग जोडिएको उदाहरण होस्, यस्ता प्रशस्त उदाहरणहरू छन्। ती उदाहरणले, ती उद्धरणले, ती कथाहरूले के बताउँछ? हामी को हौँ भन्ने कुरा बताउँछ, हामी कहाँबाट आएका हौँ भन्ने कुरा बताउँछ। हामी जो हौँ, जहाँबाट आएका हौँ, हामी त्योभन्दा फरक ठाउँमा जान सक्दैनौँ। त्यसैले आजको दिनमा एउटा आदिवासी जनजाति समुदायको एउटा नौजवानलाई जो आफ्नो राजनीतिक अधिकारका बारेमा पनि सचेत छ, जो आफ्नो ग्रुप राइटका बारेमा, समूहको अधिकारको बारेमा पनि सचेत छ, तर सँगसँगै नेपाल गरिबीबाट बाहिर आएको पनि देख्न चाहन्छ, आफ्नो जिजीविकामा त्यहाँ परिवर्तन आएको हेर्न चाहन्छ, आफू एउटा गरिबीबाट बाहिर आएर कम्तीमा एउटा मध्यम वर्गको हुने खाने हुन चाहन्छ। काङ्ग्रेस हुने खानेहरूको पार्टी हो भन्न लजाउनु पर्दैन, काङ्ग्रेस हुने खानेहरूको पार्टी हो। त्यस कारणले गर्दा प्रत्येक आदिवासी नेपालीलाई, जनजाति नेपालीलाई गरिबीबाट बाहिर निकालेर तिम्रो अधिकार पनि दिएर सँगसँगै तिमीलाई हुने खाने बनाउने काम पनि नेपाली कङ्ग्रेसले गर्छ भन्ने कुरा बताउँदै, भन्दै, जोड्दै, तिनलाई सङ्गठित गर्दै काङ्ग्रेससँग जोड्ने यो काम तपाईँहरूको सङ्घले गर्छ भन्ने कुराको भरोसा, जसरी तपाईँले पार्टीका सभापति राखेर, पार्टीको अरू साथीहरू राखेर पार्टीले यो गर, यो गर, यो गर भन्नुभएको छ, शिर निहुराएर तपाईँहरूले भनेको कुरालाई मनन गर्दै तपाईँहरूसँग यो कुराको आग्रह गर्दै म कुरा टुङ्ग्याउँछु। तपाईँहरूले भव्यतापूर्वक अधिवेशन सम्पन्न गर्नुहोस्। तपाईँहरूको नेतृत्वले अबको जुन अवधि चलाउँछ, यो अवधिको बिचमा म फेरि दोहोऱ्याउँछु, कम्तीमा 5 लाख मान्छे तपाईँहरूको मेहनतले यो पार्टीमा तपाईँहरूले थप्नुपर्छ, थप्नुहुन्छ भन्ने विश्वासका साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
चाहे त्यो देशको सीमा जोगाउन होस् वा व्यवस्था जोगाउन होस् वा नेपालको राष्ट्रिय अस्मिता जोगाउनका लागि होस्, सदैव पूर्वजदेखि अहिलेसम्म पनि निरन्तर सङ्घर्षमा सधैँ अग्र मोर्चामा होमिने आदिवासी जनजातिको यो विशाल महाधिवेशनमा मैले पक्कै पनि दुई शब्द शुभकामना दिनपर्छ भनेर म फर्किएर फेरि यहाँलाई शुभकामना दिन उभिएको छु। हामी आज मुलुकको राजनीतिक व्यवस्थाकै बारेमा परिवर्तनलाई अपनत्व लिने कि नलिने, ग्रहण गर्ने कि नगर्ने भन्ने बारेमा स्वयं परिवर्तनकामी नेतृत्व गरेको पार्टी हामी र हामी सँगसँगै सहयात्रा गरेका अरू पार्टीहरूको बिचमा पनि कतै कतै अलमल र विचलन भइराखेको बेला समग्र लगभग एक तिहाईभन्दा बढी जनसङ्ख्या ओगटेको आदिवासी जनजातिको महासभाले मलाई विश्वास छ कि हामीले स्पष्ट राजनैतिक, वैचारिक र आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिकोण पनि, धार्मिक दृष्टिकोण पनि यो महाधिवेशनले एउटा नीतिगत रूपमा निर्क्योल गर्नेछ र पार्टीलाई पनि हामीप्रति आकर्षित गर्नेछ। हामीले हाम्रै नेतृत्वमा 7 सालदेखि 72सम्म निरन्तर 7 दशक सङ्घर्ष गऱ्यौँ र भन्यौँ कि हामी राजनैतिक स्वतन्त्रता चाहन्छौँ, हामी आर्थिक स्वतन्त्रता चाहन्छौँ, हामी धार्मिक स्वतन्त्रता चाहन्छौँ, हामी प्रेस स्वतन्त्रता चाहन्छौँ, तर त्यो न्याय, समानता र स्वतन्त्रताका आधारमा। हामीलाई न्याय चाहियो, आर्थिक सामाजिक रूपले उत्पीडनमा परेको समुदायलाई आर्थिक समानता चाहियो, धार्मिक सांस्कृतिक रूपले ओझेलमा पारिएको, उत्पीडनमा पारिएको, पछाडि पारिएको समुदायलाई धार्मिक, सामाजिक, सांस्कृतिक अधिकार सुनिश्चित हुन पर्यो र राजनीतिक अधिकारमा लोकतान्त्रिक व्यवस्थामा सबैलाई समान सहभागिताको अवसर सुनिश्चित हुनुपर्दछ। यसै सन्दर्भमा हामीले 7 सालको क्रान्तिपछि बनेको अन्तरिम शासन विधान होस् अथवा 15 सालको संविधान होस्, 46 सालको संविधान होस् वा 62-63को संविधान, हामीले स्पष्ट भन्यौँ कि यो देशमा लोकतान्त्रिक व्यवस्था भनेको जनताको शासन व्यवस्था। तर हाम्रो बिचमा एउटा प्रश्नको उत्तर स्पष्ट भएन, जनता भनेको को हो? जनता भनेको नेपालको भूभागमा जस्तो जस्तो पहिचानका मानिसहरू बस्छन् ती सबै पहिचानका मानिसहरू साझा रूपमा जनता हुन्। त्यसैले ती पहिचानका मानिसहरूको साझा राज्यको राजनैतिक प्रणाली, आर्थिक प्रशासनिक प्रणालीमा समान सहभागिता नभएसम्म लोकतन्त्रले वास्तविक रूप लिन सक्दैन। त्यसो भएको हुनाले हामीले हाम्रो विधानमा पनि परिवर्तन गर्यौँ र भन्यौँ क द म ज म, कर्णाली, दलित, महिला, जनजाति र मधेसी, यो समुदायलाई राष्ट्रिय राजनीतिक मूल प्रवाहमा ल्याउन सकिएन भने मुलुकको लोकतन्त्र टिक्दैन। यो हामीले मात्रै भनेको होइन। 1950को दशकमा भारतमा जारी भएको संविधान जति बेला संविधान सभाका अध्यक्ष डाक्टर बाबासाहेब भीमराव अम्बेडकरले जारी गर्दै हुनुहुन्थ्यो, त्यो बेला उहाँले नै पनि त्यहाँ सेड्युल कास्ट, सेड्युल ट्राइब्स र ओबिसी, अदर ब्याकवर्ड कम्युनिटी भनेर संविधानमा उल्लेख गर्नुभयो। त्यति बेला उहाँको पनि विरोध भएको थियो। त त्यो बेला उहाँले जवाफ दिनुभयो, संविधान जारी गरेर घोषणा गर्दै गर्दा, until or unless we socialize this democracy, it will mere be a game of competition among the elites. यदि यो संविधानलाई हामीले सामाजिकरण गर्न सकेनौँ, समाजको तल्लो तब्कामा पुर्याउन सकेनौँ भने यो ठालुहरूको प्रतिस्पर्धा गर्ने खेलको एउटा नियम मात्रै हुनेछ। हामीले 47को संविधानलाई त्यो दृष्टिकोणबाट हेर्न सकेनौँ, जित्नेले शासन गर्ने भन्यौँ, तर कसले जित्छ भन्ने कुराको ख्याल गरेनौँ। जित्नेले शासन गर्ने मात्रै बनाउँदा 47को संविधान जोगाउन हामीलाई हम्मे हम्मे पर्यो, सकेनौँ। र 72को संविधानमा भन्यौँ जित्नेले शासन गर्ने होइन रहेछ, मुलुकमा भएका सबैले समानुपातिक सहभागिताको आधारमा शासन गर्ने हो भनेर अन्तरिम संविधानको धारा 21मा लेख्ने प्रयोजन व्यवस्था हामीले मिलायौँ र भन्यौँ राज्यका प्रत्येक संरचनामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसङ्ख्यक र पिछडिएको क्षेत्रको जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनेछ। तर त्यो संविधानको प्रयोजन, त्यो प्रावधान हामीले 72को संविधानमा पनि सार्यौँ, तर 72को संविधानका सबै व्यवस्थाहरू कार्यान्वयन भएका छन्। धारा 42, धारा 40, धारा 42 जहाँ पछाडि परेको समुदायका हक अधिकार लेखिएका छन्, जहाँ राज्यको मूल प्रवाहबाट ओझेलमा परेका समुदायका हक अधिकार लेखिएका छन्, ती अहिलेसम्म उधारो नै छन्। त्यसैले त्यो उधारो रहेको कुरालाई कार्यान्वयन गर्न सक्षम नेपाली कङ्ग्रेसको नेतृत्व, मैले सक्षम नेतृत्व भनेको छु।
सक्षम नेतृत्वले चनाखो भएर हेर्नु पर्यो र भन्नु पर्यो कि यदि हामीले यो संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको हो भनेर गौरव गर्छौँ भने, यदि हामीले यो संविधान जारी गर्ने हाम्रो पार्टी सभापति प्रधानमन्त्री सुशील कोइराला हुन् र उनीलाई फादर अफ कन्स्टिट्युसन भन्छौँ भने उहाँले जारी गरेको संविधानले निर्दिष्ट गरेका पाँचवटा कुराहरू सङ्घीय, समावेशी, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता हामीले ल्याएको हो भनेर हामीले भन्न सक्नु पर्यो। होइन भने यसो माहौल हेरेर एउटा मानिसको एउटा समुदायको बाहुल्य देख्यो भने अर्को समुदायको बारेमा नबोल्ने, अर्को समुदायको बारेमा अलिकति बाहुल्य पर्यो भने फेरि नबोल्ने, बोल्न हिचकिचाउने। 64को चुनावमा हामीले जुन परिणाम भोग्यौँ, गणतन्त्र कसले ल्यायो भन्दा हामीले मुखमा पानी बोकेर बस्यौँ, गणतन्त्रका बारेमा बोलेनौँ। अन्तरिम संविधानमा यो समानुपातिक भन्ने कसले ल्यायो भन्दा हामीले त्यो बारेमा बोलेनौँ। अहिले धर्मका बारेमा, संस्कृतिका बारेमा अहिले छिटफुट छिटफुट प्रश्न उठिराखेको छ। काङ्ग्रेसका केही नेता साथीहरू अल्मलिएर मुखमा पानी बोकेर बसेको जस्तो लाग्छ। हामीले भन्न सक्नु पर्यो कि यो संविधान हामीले जारी गर्यौँ, यसले दिएका अधिकारहरू कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रो हो, हामीले गर्नुपर्छ भन्यौँ भने बल्ल यो महान, यो विशाल सभामा हामीले गरेको सम्बोधनले सार्थक अर्थ पाउँछ। यसैका लागि महाधिवेशन पनि सफल बनोस्, यही दिशातर्फ लागोस् र यसले संविधान कार्यान्वयन गर्ने शक्ति प्रदान गरोस् भन्दै लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको यो प्रथम ऐतिहासिक अधिवेशनबाट नेतृत्व पनि त्यसै गरी अघि पार्टी सभापतिले भन्नुभयो जस्तै गरी अहिले जटिल परिस्थिति छ। यो परिस्थितिमा सबै कुराको प्रतिस्पर्धा कहिलेकाहीँ खराब पनि हुन सक्छ। त्यसैले स्वस्थ प्रतिस्पर्धालाई हामी कायमै राख्दै सकभर सर्वसम्मत नेतृत्व छान्न सकौँ, असल नेतृत्व छान्नुहोस्। यसमा जसरी हामीले राज्यमा समावेशिता खोज्छौँ, आदिवासी जनजातिभित्र पनि यो समुदायभित्र पनि धेरै जाति समुदाय छ, अल्पसङ्ख्यक समुदाय छ, लोपोन्मुख समुदाय छ। त्यस्तो समुदाय पनि आफूलाई यो नेतृत्वमा आउनका लागि कतै पनि कुनै पनि कठिनाइ नपरिकन ल्याउने वातावरण बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आदिवासी जनजाति महासङ्घले यो असारको मध्यमा जहाँ हामी किसानहरू छौँ, माना रोपेर मुरी उमार्ने समय भनेर हामी भन्छौँ, यो समयमा पनि तपाईहरू सबैले अधिवेशन सफल बनाउनको निम्ति देशैभरिबाट उपस्थित हुनुभएको छ। यो उपस्थितिले साँच्चीकै नेपाली काङ्ग्रेसलाई बलियो बनाउने एउटा इट्टा तयारी गर्नुहुनेछ, जग तयारी गर्नुहुनेछ भन्ने विश्वासका साथ यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। हामी 100भन्दा बढी जातिहरू छौँ, 100भन्दा बढी भाषीहरू छौँ, भाषा बोल्ने नेपालीहरू छौँ। हामी भित्रको यो अनेकताभित्रको एकता साँच्चीकै सुन्दर छ र हाम्रो यो छुट्टै पहिचान पनि हो। आज यो उपस्थितिमा नेपाली काङ्ग्रेसले आदिवासी जनजाति महासङ्घ किन बनाउनु पर्यो र किन बनाइरहेको छ भन्ने विषय पनि उठिरहेको छ। र साँच्चीकै नेपालको इतिहासलाई हेर्ने हो भने नेपालको विविधतालाई हिजोको राणा शासनले स्वीकार गर्न सकेन। अनि के भनियो, हामी आदिवासी जनजातिहरूलाई यी मङ्गोलहरू हुन्, तर यी मङ्गोलहरू पनि एउटा मासिन्या जातिका हुन्, एउटा नमासिन्या हुन् भनेर हाम्रो प्रतिष्ठालाई, हाम्रो स्वाभिमानमा चोट पुर्याउने काम गर्यो। र त्यस पछाडि जब पञ्चायत व्यवस्था सुरु भयो, पञ्चायत व्यवस्था सुरु भइसकेपछि पनि हाम्रो यो विविधतालाई स्वीकार नगर्दै एकै भाषा, एकै भेष अनि हाम्रो राजा हाम्रो देश भन्ने अभियानले हामी यति धेरै जाति, भाषा, संस्कार, संस्कृति बोक्ने नेपालीहरूको स्वाभिमानमा चोट पुगाउने काम गरेको थियो। र बीपीले भन्नुभएको थियो, राष्ट्र भनेको भूगोल मात्र होइन, त्यहाँ बस्ने विविध जाति, भाषी, संस्कार, संस्कृति बोकेको जनता पनि हो। जब भूगोल मात्रै रहन्छ, त्यहाँ जनता रहँदैन भने राष्ट्रियताको कुनै अर्थ रहँदैन भनेर भन्नुभएको थियो। र मुलुकमा प्रजातन्त्र आएन, लोकतन्त्र आएन, तबसम्म हाम्रो सबै अधिकारहरू खोसिए र हामी अन्यायमा परेका थियौँ। आज हामी जब 2046 सालमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामीले आन्दोलन गर्यौँ र त्यो आन्दोलनले पुनः प्रजातन्त्र लोकतन्त्र प्राप्त गर्यौँ र त्यो लोकतन्त्रभित्र वाक व्यक्तिको स्वतन्त्रता, वाक स्वतन्त्रता, सङ्गठित हुने सङ्घर्ष स्वतन्त्रता अनि विरोध गर्ने, छलफल गर्ने, मत हाल्ने, निर्वाचित गर्न पाउने, दलहरू खोल्न पाउने, सङ्गठन खोल्न पाउने, मन विरोधमा कुराहरू उठाउन पाउने अधिकार प्राप्त भयो। र त्यस पछाडि मात्रै आदिवासी जनजाति भन्नुहोस्, दलित भन्नुहोस्, मुस्लिम भन्नुहोस्, अल्पसङ्ख्यक लोक भन्नुहोस्, सबैले आफ्नो अधिकारका कुराहरूलाई उठान गर्न पाएको छ। त्यसैले पनि यति धेरै हाम्रो उपस्थितिमा हामीले बुझ्नुपर्ने र हामीले छुटाउनै नहुने कुरा के छ भने हामी सबैको अधिकारलाई खोज्ने हो र रोज्ने हो, त्यसलाई संरक्षित गरेर जाने हो भने लोकतन्त्र हाम्रो मूल मन्त्र हो, लोकतन्त्र मूल हाम्रो मेरुदण्ड हो। यसलाई बचाउने दायित्व हामी सबैको हो। त्यसमा पनि आदिवासी जनजातिहरूको बढी दायित्व हो, म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि जब 46-47 सालको संविधानले सङ्गठन खोल्ने, जात जातिको अधिकारको कुरा उठाउने, बोल्ने अधिकार स्थापित भयो, त्यस पछाडि नेपाली काङ्ग्रेसले यो मुलुक भूगोल मात्रै होइन, यहाँको जनता पनि हो। यो जनताभित्र पनि विविधता छ। यो विविधतालाई हामीले ओझेलमा राख्यौँ भने, अन्यायमा पार्यौँ भने, यिनलाई सामाजिक न्याय दिन सकेनौँ भने देश अगाडि बढ्न सक्दैन भन्ने दृष्टिकोणका साथ 50को दशकमा नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनभित्र आदिवासी जनजाति सङ्घ भनेर गठन गर्यो र त्यसको प्रथम अध्यक्ष स्वर्गीय सूर्यमान गुरुङलाई बनाइएको थियो। र त्यस पछाडि हामीले निरन्तर रूपमा सङ्गठन खोल्दै त्यस पछाडि इन्द्रबहादुर गुरुङ र अहिले आएर हामीले सङ्घले मात्रै पुग्दैन, हामी 59 जातिहरू त आदिवासी जनजातिमा सूचीकृत भएका छन्, ती सबै जातिहरूको पनि सङ्गठनलाई संरक्षण गरेर एउटा छाता सङ्गठन बनाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले हाम्रो पहिलो पटक नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको सङ्गठन र त्यसको अधिवेशन हुन गइरहेको छ। यो हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेस अरू पार्टीहरूभन्दा र अरू दलहरूभन्दा दूरगामी अनि दूरदृष्टिका साथ सबैलाई सामाजिक न्यायको मूल प्रवाहमा ल्याउनको निम्ति उद्धत छ र त्यही अनुसार नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति सङ्गठनको गठन भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ प्रश्न उठेको छ, आदिवासी जनजाति सङ्घ सङ्गठनभित्र बस्दाखेरि आफ्नै पार्टीको सधैँ जेल मेल त्यस्तै गरेर आन्दोलनमा खटिएका साथीहरूले तपाईँ त जनजाति भनेर भनिदिँदाखेरि धेरै आदिवासी जनजातिको हाम्रो नेताहरूले चित्त दुखेको कुरा सुनाउनु भएको छ र भन्नुभएको छ, हामी काङ्ग्रेसमा काम गरिरहेका छौँ, सङ्गठन बढाइरहेका छौँ, नेपाली काङ्ग्रेसकै भातृ संस्थाभित्र बसेर काम गर्छौँ, फेरि पनि किन हामीलाई जनजाति मात्रै भनिन्छ भन्ने खालको गुनासोहरू यहाँहरूले पोख्नु भएको छ। तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कोही पनि साथीले भन्नुभयो भनेर तपाईँहरू नहिचकाउनुहोस्। नेपाली काङ्ग्रेसको विधानले नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल तरुण दल भने जस्तै नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घलाई भातृ संस्थाको रूपमा स्वीकार गरेर विधानमा व्यवस्था गरेको छ। त्यसैले यो सङ्गठनभित्र बसेर तपाईँहरूले काम गर्दा कस्ती पनि हिचकिचाहट नहुनुहोस् र यो सङ्गठनको आवश्यकता के को लागि भन्दाखेरि मूल प्रवाहमा ल्याउनको निम्ति, सामाजिक न्यायलाई हामीले स्थापित गर्नको निम्ति भनेर पार्टीले नै स्वीकार गरिसकेको कारणले गर्दा तपाईँहरू कोही पनि यसमा विचलित नहुनुहोस् र यस सङ्गठन मार्फत नेपाली काङ्ग्रेसलाई बलियो बनाएर पहिलो पार्टी बनाउनुपर्छ। सबैसँग म अनुरोध र तपाईँहरू सबैलाई चाहिँ कोही पनि विचलित नहुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। लामो समय तपाईँहरूको यो महाधिवेशनले नेतृत्व चयनको कुराहरू बढी प्राथमिकतामा राख्ने अनि विषयवस्तुहरूमा केन्द्रित नहुने धेरै हाम्रो प्रचलनहरू छ। यसलाई तपाईहरूले चिरेर अहिलेको यो महासमितिको भेलाले विविध एजेन्डाहरूलाई संस्थागत रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणका साथ हामी आदिवासी जनजातिहरूले आफ्नो पहिचानको कुरा, जहाँ हामीले नेपाली काङ्ग्रेसले यो देशको प्रजातन्त्र प्राप्तिको निम्ति, परिवर्तनको निम्ति नेतृत्व गर्दै आइरहेको पार्टी, हामीले संविधानको नेतृत्व बनाउने नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गरेको थियो र यही नेतृत्वमा नेपालको संविधान बनेको छ। त्यो संविधानले सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली र समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था संविधानमै गरेको छ। त्यो संविधानमा गरेको व्यवस्थालाई कार्यान्वयन गराउनको निम्ति हाम्रो नेपाली काङ्ग्रेस पार्टीले आफ्नो पार्टीको विधानलाई नै संशोधन गरेर जस्तो मुलुकको संविधान छ त्यस्तै नेपाली काङ्ग्रेसको विधानलाई पनि समावेशी प्रतिनिधित्व हुने गरी पदीय हिसाबले सहमहामन्त्री 8वटा क्लस्टरबाट हुने, त्यस्तै गरेर सबै जाति समुदायहरूबाट जनसङ्ख्याको आधारमा 40% केन्द्रीय कार्य समितिको सङ्ख्याबाट प्रतिनिधित्व हुने व्यवस्था गरेको छ भने 1/3 महिलाको सहभागिता सुनिश्चित हुने व्यवस्था गरेको छ। तर यो व्यवस्था गरे अनुसार हिजो हामीले संविधान निर्माण गर्दाखेरि समानुपातिक समावेशिताको कुरा उठाउँदा र आदिवासी जनजातिहरूको भाषा, संस्कार, संस्कृति, वेशभूषा र प्रतिनिधित्वको कुरा उठाइरहँदा नेपाली काङ्ग्रेसले यो यस्तो पार्टी हो जसले स्वर्गीय भीमबहादुर तामाङको नेतृत्वमा एउटा अनुसन्धान दृष्टिकोण बनाउने समिति बनायो। त्यो समितिको सदस्यहरूमा म आफू स्वयं, त्यस्तै गरेर हाम्रो महामन्त्री गगन थापाज्यू, अनि त्यस्तै गरेर हाम्रो भीष्मराज आङदेवीज्यू, हामी तिनजना त त्यही समितिको हामी सदस्यहरू पनि छौँ। हामीले त्यो समितिले सबै जात जातिहरूको पहिचान भेटिने र द्वन्द्व मेटिने मूल मर्मका साथ सबैको पहिचान बुझिने नीति प्रतिवेदन बनायौँ र त्यो प्रतिवेदनलाई नवलपरासीको त्रिवेणी धामले स्वीकृत गरेर नेपाली काङ्ग्रेसको आफ्नो दस्तावेज, आफ्नो नीतिको रूपमा लिएको छ। तर त्यही समयमा नेपाल कम्युनिस्ट पार्टी एमालेमा त्यस्तै आवाज उठाउने नेताहरूलाई पार्टीमा बस्न सक्ने अवस्था पनि रहेन र उहाँहरूले पार्टी छोडेर जानु पर्यो। जो अशोक राई अहिले नेपाली काङ्ग्रेसको नेकपा एमालेको उपसभापति हुनुहुन्थ्यो, तर उहाँ त्यही आवाज उठाएको कारणले उहाँले पार्टी छोडेर जानुपर्ने परिस्थिति भयो। तर नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, उठेको विचारहरूलाई अनि जनताको अधिकारका कुराहरूलाई समेटेर दस्तावेज बनाउँछ। त्यसैले पनि सबै पार्टीहरूले, जस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादीले विभिन्न जात जातिहरूलाई जातीय प्रदेश दिने कुराहरू उठाइएको थियो, तर व्यवहारमा सम्भव हुन नसक्ने कुराहरू आश्वासनहरू उठाइयो, तर आज व्यवहारमा शून्यता छ। त्यसैले तपाईँहरू सबैजनालाई नेपाली काङ्ग्रेसले आफ्नो सरकारमा गएको बेलामा आदिवासी जनजाति, राष्ट्रिय उत्थान प्रतिष्ठान, महिला आयोग, दलित आयोग, त्यस्तै गरेर चाहिँ आफ्नो पार्टीभित्र कदम जम, कर्णाली महिला, दलित जनजाति, महिला, मधेसी सबैको प्रतिनिधित्व हुने व्यवस्था गरेको थियो र त्यसरी नै सामाजिक न्यायको क्षेत्रमा धेरै धेरै काम गरेको नेपाली काङ्ग्रेस पार्टी नै भएको कारणले सबै आदिवासी जनजातिहरूले आफ्नो पहिचान, आफ्नो स्वाभिमान र समान प्रतिनिधित्वको निम्ति नेपाली काङ्ग्रेस नै महत्त्वपूर्ण र अन्तिम विकल्पको पार्टी हो। त्यसैले यो महाधिवेशनले नेपाली काङ्ग्रेसको सङ्गठन बलियो बनाउनुपर्छ। 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस हामी कमजोर पार्टीको रूपमा स्थापित हुन पुग्यौँ। त्यतिखेर हामी आदिवासी जनजातिहरूले पाइरहेको चाडपर्व बिदा पनि खोसिएको थियो। लगत्तै नेपाली काङ्ग्रेसको र माओवादीको गठबन्धनको सरकार बन्यो। फेरि सबै जात जातिहरूको चाडपर्वको फेरि स्वीकृत भएको छ। अहिले वार्षिक क्यालेन्डरमा नै यो आउने व्यवस्था गरिएको छ। त्यो हिसाबले पनि जब जब लोकतन्त्र कमजोर बन्छ, नेपाली काङ्ग्रेस कमजोर बन्छ, हाम्रो अधिकारहरू खोसिएको अवस्था छ। त्यसैले नेपाली काङ्ग्रेसलाई बलियो बनाउनको निम्ति तल्लो तहदेखि माथिल्लो तहसम्म एक भएर अगाडि बढौँ र सबै आदिवासी जनजातिहरू अटाउने दृष्टिकोण र सबैको चाहिँ अधिकारलाई स्थापित गर्ने मूल पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो। त्यसैले यो अभियानमा सबैको साथ र सहयोगको अपेक्षा गर्दै यो महाधिवेशनमा उठेका विषयवस्तुहरू छन्, समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल छ। त्यस्तै गरेर त्यसमा 1/3 महिलाभित्र आदिवासी जनजाति महिलाको प्रतिनिधित्वको कुरा छ। मिश्रित निर्वाचन प्रणाली अहिले छ। यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनायौँ, तर दुई कार्यकाल पनि लागू नहुँदै निर्वाचन प्रणालीको कारणले यो मुलुक अस्थिरतामा गइरहेको छ भन्ने भाष्य सिर्जना गरेर फेरि पनि हामी अस्थिरताको खोजी गरिरहेका छौँ। त्यसैले निर्वाचन प्रणालीको विषयमा, धर्मको चाहिँ स्वतन्त्रताको विषयमा, त्यस्तै गरेर जलवायु परिवर्तनले पारेको आदिवासी जनजातिहरूप्रतिको असरको विषयमा र एक भएर भावी सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने दिशामा तपाईँहरूले दस्तावेजको रूपमा अगाडि बढाउन सफल हुनुहोस्। र हामीभित्र अनेकता छ, यो अनेकतालाई एकतामा बाँधेर यो महाधिवेशनले सबल नेतृत्व, सक्षम नेतृत्व चयन गर्न सफल हुनुहोस्। हामीभित्रको अनेकतालाई स्वीकार गरेर एकतामा सूत्रबद्ध भएर अगाडि बढ्नुहोस्। सबै सबै देशभरिबाट आउनुहुने महाधिवेशन प्रतिनिधिज्यूहरूलाई यहाँको बसाइ कस्तो छ, यहाँको व्यवस्थापन जस्तो भए पनि आफ्नै कार्यक्रम सम्झेर सबैले आफ्नो कार्यक्रमलाई सफल बनाउनको निम्ति लागिदिनुहोस् भन्ने अनुरोध गर्दै यो कार्यक्रममा मलाई निम्ता गरेर बोल्ने मौका दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो।